रविका लागि तपाईँ के गर्न तयार हुनुहुन्छ?
हाम्रो ज्यान दिन तयार छौँ र ज्यान बलिदान गर्न तयार छौँ।
हामीलाई छटपटी हुनु भनेको त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराएको एउटा विचारक जस्तो व्यक्ति नै भित्र बसिराख्दाखेरि हामीलाई उत्साह हुनुपर्ने केही पनि ठाउँ देख्दिनँ म।
कस्तो लाग्छ रवि तपाईँलाई?
मलाई एकदम राम्रो लाग्छ, उहाँ देशको चाहिँ राम्रै मान्छे हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री भइदिए हुन्छ जस्तो लाग्छ हामीलाई।
रवि लामिछाने भित्रै बस्दाखेरि पनि उहाँलाई चाहिँ साइकोलोजिकली अलिकति भए पनि स्ट्रङ बनाउनको लागि पनि यो कार्यक्रम गरिएको हो। सभापतिभित्र हुँदै गर्दाखेरि रास्वपालाई मात्र छटपटी होइन, सम्पूर्ण नेपाली जनतालाई नै छटपटी भइरहेको छ।
सडक सडकमा आगो बाले जस्तै हेरी हामी रविलाई जसरी पनि हामी कारागारबाट छुटाउने र हामीले रविलाई जसरी पनि भित्राउने काम गर्छौँ।
चाँडै छुटेर आउनु होइन, आफ्नो कार्यकाललाई राम्रोसँग सम्हालेर आफू अगाडि बढ्नु, हामीलाई उहाँको धेरै उ छ, खाँचो छ यो देशको लागि होइन।
हाम्रो रविलाई जसरी पनि हामी अगाडि निकाल्ने काम गर्छौँ र हामी 84मा हामी एक नम्बर पार्टी बनाउन चाहन्छौँ।
अथवा कुनै पनि व्यक्तिले राम्रो गर्दै गर्दाखेरि चाहिँ खुट्टा तान्ने अथवा उसले नराम्रो गर्ला कि भन्ने खालको एक खालको धारणा बनाउनु भनेको एकदमै सामान्य हो।
हाम्रो रविलाई जसरी पनि हामीले एकजुट भएर जसरी पनि रविलाई निकालेर रविलाई हामीले त्यो ठाउँबाट हाम्रो एउटा सुनिश्चित जित गराउनुपर्छ भन्ने हाम्रो धारणा छ।
सिंहदरबारभित्र नसुनेका कुराहरू रास्वपाको केन्द्रीय कार्यालयको आँगनमा सुनेका ती समस्याहरूले कतिको सार्थकता पाउँछ?
तपाईँको प्रश्न एकदमै जायज। सार्थकता पाउनको लागि पहिले प्रश्न के हो र त्यसको प्रश्नको समाधान के हो भन्ने कुरा थाहा पाउन असाध्यै प्रश्न नै थाहा नपाइकन, उहाँहरूको जिज्ञासा नै थाहा नपाइकन, उहाँहरूको जिज्ञासा नै नबुझिकन हामीले सिंहदरबारमा पस्दै गर्दा त हामीले समाधान गर्न सकेनौँ। अब तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि पनि हामी समाधान गर्न सक्दैनौँ होला भनेर त्यो प्यारामिटर सेट गर्यो भने हामी कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ। त्यो भएको भएर सिंहदरबारमा समाधान हुन नसक्ने समस्याहरू राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्नै हुँदैन या समाधान नै हुन सक्दैनन् भन्ने खालको न्यारेटिभ सेटअप गर्नु अलिकति गलत पनि हुनसक्छ र अलिकति चाँडो पनि हुनसक्छ।
समस्याको समाधान गर्ने निकायमा तपाईँहरू हुनु हुँदैन, सुनेर मात्रै ती कुण्ठित हुन्छन् रास्वपा भित्रै भन्ने पनि छ क्या?
यो सुनेर मात्रै कुण्ठित हुन्छन् पनि होला, तर कुण्ठित त्यो भित्रको कुण्ठा व्यक्त गराउनको लागि पनि त कुनै न कुनै माध्यमहरू त हुनु पर्यो नि त, कुनै न कुनै सुन्ने कानहरू त हुनु पर्यो नि, कुनै न कुनै आँगनहरू त हुनु पर्यो नि। त्यो आँगनलाई खुला बनाउनको लागि चाहिँ यो खुला आँगन भन्ने कार्यक्रम चाहिँ सञ्चालनमा ल्याएको हो।
यो कार्यक्रम चुनावको पूर्व सकिन्छ।
त्यो बुझ्नुभयो भने पनि राम्रो भयो, नबुझ्दा पनि के भयो भनेपछि चुनावलाई मात्र केन्द्रित गरेर हामीले कार्यक्रम राख्ने पनि होइन, किनभने योभन्दा हामीले लगभग 1-2 वर्ष अगाडि पनि घर दैलो अभियान जस्ता कार्यक्रमहरू गऱ्यौँ। यस्ता खालका अभियानहरू जहिले पनि चुनाव केन्द्रित मात्रै रहेनन् र तपाईँहरूले चुनाव केन्द्रित हो भन्दै गर्दाखेरि त्यो बोनसमा आएको जस्तो पनि हुन्छ, ठिकै छ, बुझ्दा पनि फरक परेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्ने अथवा सोच्ने कुनै पनि आयोजनाहरू अथवा कुनै पनि कार्यक्रमहरू अथवा कुनै पनि अभियानहरू चाहिँ चुनाव केन्द्रित मात्रै हुन्छन् भन्दाखेरि अलिकति अनफेयर चाहिँ हुनसक्छ।
हस्ताक्षर अभियानले हौसिनु भयो। कारागारभित्र सभापति रवि लामिछानेले यो नेतृत्व गरिरहनु भएको छ, यो हो रवि लामिछानेकै नेतृत्वमा फेरि खुल्ला आँगन कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरू।
यो नेतृत्व यस्तो हुन्छ, हामीलाई जहिले पनि आउने प्रश्नहरूमा चाहिँ यो कसले नेतृत्व गरिरहेको छ भन्ने भन्दा पनि यो अभियानले दिने सार्थकता चाहिँ के हो भन्ने प्रश्न चाहिँ अझ बढी महत्त्वपूर्ण हो। यो आफैमा त नराम्रो कार्यक्रम त पक्कै पनि होइन। कार्यक्रम अथवा अभियान चाहिँ कस्तो हो र त्यसले कस्तो खालको त्यसको आउटपुट चाहिँ के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो नेतृत्व चाहे रवि लामिछानेले गर्नुहोस्, चाहे अन्य केन्द्रीय सदस्यहरूले गर्नुहोस् अथवा सचिवालयका साथीहरूले गर्नुहोस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राम्रो मान्ने अथवा समर्थन गर्ने जोसुकै जनताले गरे पनि केही पनि फरक पर्दैन। नेतृत्व जसले सुकै गरोस् र तर त्यसले दिने आउटपुट चाहिँ जनताकै लागि हुनुपर्छ भन्ने मात्रै हो।
रास्वपाले आयोजना गरेका कार्यक्रमहरू कुन कुन हुन्, कसरी कसरी गर्ने भन्ने पनि अब जनतामा अन्यल भइसक्यो एक किसिमको, भने अब कसरी साथ दिएला नि त 84सम्म जनताले? तपाईँलाई हेर्नुहोस् त, विभिन्न पार्टीहरूले पेलेको पेलै हुनुहुन्छ, 100 सिट के अरे तपाईँको एक सिट पनि आउँदैन भनिरहेका छन्। तपाईँहरू चुनावको टार्गेट गर्दै विभिन्न कार्यक्रम आयोजना गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुँदै गर्दाखेरि पनि विभिन्न खालका आकलनहरू नगरिएका होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नपत्याएका धेरै हामीले यथार्थहरू पनि जानेकै हौँ, थाहा पाएकै हौँ र त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा उदय हुनको लागि चाहिँ बन्द भएको थिएन, उदयमान भइसक्यो। कुनै पनि संस्था अथवा कुनै पनि व्यक्तिले राम्रो गर्दै गर्दाखेरि चाहिँ खुट्टा तान्ने अथवा उसले नराम्रो गर्ला कि भन्ने खालको एक खालको धारणा बनाउनु भनेको एकदमै सामान्य हो। र जनतामा यो अभियानले कन्फ्युजन क्रिएट गरेको भन्ने चाहिँ म मान्दिनँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जुनसुकै अभियान सञ्चालन गरे पनि, जुनसुकै कार्यक्रम सञ्चालन गरे पनि ती जनता केन्द्रित नै हुन्छन् र जनताबाट आएकै गुनासाहरू र उनीहरूले चाहेकै अपेक्षाहरूलाई पुरा गर्नका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ ती कार्यक्रमहरू सञ्चालन गरिएका हुन्छन्।
छटपटी भयो तपाईँहरूलाई।
छटपटी हेर्नुहोस्,
सभापति भित्र हुनुहुन्छ, यही कारणले नै छटपटी भयो।
यस्तो सभापति भित्र हुँदै गर्दाखेरि रास्वपालाई मात्र छटपटी होइन, सम्पूर्ण नेपाली जनतालाई नै छटपटी भइरहेको छ। किनभने प्रतिशोध चाहे रवि लामिछानेलाई होस् या चाहे तपाईँलाई होस्, जो जनताले न्यायको आँखाले हेर्छ त्यो न्यायको आँखाले हेर्ने जनतालाई त्यो व्यक्ति भन्दा पनि त्यसमा गरिएका क्रियाकलाप अथवा त्यसमा गरिएका अन्यायी खालका क्रियाकलाप नै भनौँ, त्यो हुँदै गर्दाखेरि चाहिँ जनतालाई मन नपर्नु स्वाभाविक हो। अहिले त्यो ठाउँमा रवि लामिछाने हुनुहुन्छ, अर्को ठाउँ अरू बेलामा चाहिँ अन्य कोही व्यक्ति हुँदाखेरि पनि त्यो जनतालाई मन नपर्नु स्वाभाविक हो। र हामीलाई छटपटी हुनु भनेको त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराएको एउटा विचारक जस्तो व्यक्ति नै भित्र बसिराख्दाखेरि हामीलाई उत्साह हुनुपर्ने केही पनि ठाउँ देख्दिनँ म। हामीलाई छटपटी हुन्छ, हुनु पनि पर्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यही छटपटीकै उसमा चाहिँ माहौलमा चाहिँ यो खालको अभियानहरू बनाएको हो भन्नु जायज त्यति नहोला। किनभने हामीले यो कार्यक्रमलाई अलिकति भए पनि उ गर्नको लागि, आउटपुट दिनको लागि अथवा रवि लामिछाने भित्रै बस्दाखेरि पनि उहाँलाई चाहिँ साइकोलोजिकली अलिकति भए पनि स्ट्रङ बनाउनको लागि पनि यो कार्यक्रम गरिएको हो। तर त्यो गर्दै गर्दाखेरि चाहिँ जनता प्रत्यक्ष रूपमा चाहिँ जनताका मुद्दा उठाउनको लागि मात्रै हो।
अन्तमा कार्यक्रम घोषणा गर्न निकै सहजता छ, तर निरन्तरता पाउन उत्तिकै गाह्रो छ।
हजुर,
अब के छ, तपाईँहरूले यो निरन्तरतालाई कतिको सहजता रूपमा लिनुभएको छ? भावी रणनीति त पक्कै गर्नुभएको होला, निरन्तरता पाउँछ यो कार्यक्रमले?
अहिले त नेपालमा कस्तोसम्म भइसकेको छ भने कार्यक्रमहरू लाई के भन्छ त्यसलाई पेपरमा लेख्नु अथवा इम्प्लिमेन्टेसन नहुनु सबैभन्दा, अथवा कुनै पनि व्यक्तिले राम्रो गर्दै गर्दाखेरि चाहिँ खुट्टा तान्ने अथवा उसले नराम्रो गर्ला कि भन्ने खालको एक खालको धारणा बनाउनु भनेको एकदमै सामान्य हो। र जनतामा यो अभियानले कन्फ्युजन क्रिएट गरेको भन्ने चाहिँ म मान्दिनँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जुनसुकै अभियान सञ्चालन गरे पनि, जुनसुकै कार्यक्रम सञ्चालन गरे पनि ती जनता केन्द्रित नै हुन्छन् र जनताबाट आएकै गुनासाहरू र उनीहरूले चाहेकै अपेक्षाहरूलाई पुरा गर्नका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ ती कार्यक्रमहरू सञ्चालन गरिएका हुन्छन्।
छटपटी भयो तपाईँहरूलाई,
छटपटी हेर्नुहोस्,
सभापति भित्र हुनुहुन्छ, यही कारणले नै छटपटी भयो।
यस्तो सभापति भित्र हुँदै गर्दाखेरि रास्वपालाई मात्र छटपटी होइन, सम्पूर्ण नेपाली जनतालाई नै छटपटी भइरहेको छ। किनभने प्रतिशोध चाहे रवि लामिछानेलाई होस् या चाहे तपाईँलाई होस्, जो जनताले न्यायको आँखाले हेर्छ त्यो न्यायको आँखाले हेर्ने जनतालाई त्यो व्यक्ति भन्दा पनि त्यसमा गरिएका क्रियाकलाप अथवा त्यसमा गरिएका अन्यायी खालका क्रियाकलाप नै भनौँ, त्यो हुँदै गर्दाखेरि चाहिँ जनतालाई मन नपर्नु स्वाभाविक हो। अहिले त्यो ठाउँमा रवि लामिछाने हुनुहुन्छ, अर्को ठाउँ अरू बेलामा चाहिँ अन्य कोही व्यक्ति हुँदाखेरि पनि त्यो जनतालाई मन नपर्नु स्वाभाविक हो। र हामीलाई छटपटी हुनु भनेको त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराएको एउटा विचारक जस्तो व्यक्ति नै भित्र बसिराख्दाखेरि हामीलाई उत्साह हुनुपर्ने केही पनि ठाउँ देख्दिनँ म। हामीलाई छटपटी हुन्छ, हुनु पनि पर्छ। तर त्यो भन्दै गर्दाखेरि कुनै पनि व्यक्तिले राम्रो गर्दै गर्दाखेरि चाहिँ खुट्टा तान्ने अथवा उसले नराम्रो गर्ला कि भन्ने खालको एक खालको धारणा बनाउनु भनेको एकदमै सामान्य हो। र जनतामा यो अभियानले कन्फ्युजन क्रिएट गरेको भन्ने चाहिँ म मान्दिनँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जुनसुकै अभियान सञ्चालन गरे पनि, जुनसुकै कार्यक्रम सञ्चालन गरे पनि ती जनता केन्द्रित नै हुन्छन् र जनताबाट आएकै गुनासाहरू र उनीहरूले चाहेकै अपेक्षाहरूलाई पुरा गर्नका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ ती कार्यक्रमहरू सञ्चालन गरिएका हुन्छन्।
छटपटी भयो तपाईँहरूलाई, सभापति भित्र हुनुहुन्छ, यही कारणले नै छटपटी भयो।
छटपटी हेर्नुहोस्, यस्तो सभापति भित्र हुँदै गर्दाखेरि रास्वपालाई मात्र छटपटी होइन, सम्पूर्ण नेपाली जनतालाई नै छटपटी भइरहेको छ। किनभने प्रतिशोध चाहे रवि लामिछानेलाई होस् या चाहे तपाईँलाई होस्, जो जनताले न्यायको आँखाले हेर्छ त्यो न्यायको आँखाले हेर्ने जनतालाई त्यो व्यक्ति भन्दा पनि त्यसमा गरिएका क्रियाकलाप अथवा त्यसमा गरिएका अन्यायी खालका क्रियाकलाप नै भनौँ, त्यो हुँदै गर्दाखेरि चाहिँ जनतालाई मन नपर्नु स्वाभाविक हो। अहिले त्यो ठाउँमा रवि लामिछाने हुनुहुन्छ, अर्को ठाउँ अरू बेलामा चाहिँ अन्य कोही व्यक्ति हुँदाखेरि पनि त्यो जनतालाई मन नपर्नु स्वाभाविक हो। र हामीलाई छटपटी हुनु भनेको त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराएको एउटा विचारक जस्तो व्यक्ति नै भित्र बसिराख्दाखेरि हामीलाई उत्साह हुनुपर्ने केही पनि ठाउँ देख्दिनँ म। हामीलाई छटपटी हुन्छ, हुनु पनि पर्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यही छटपटीकै उसमा चाहिँ माहौलमा चाहिँ यो खालको अभियानहरू बनाएको हो भन्नु जायज त्यति नहोला। किनभने हामीले यो कार्यक्रमलाई अलिकति भए पनि उ गर्नको लागि, आउटपुट दिनको लागि, रवि लामिछाने भित्रै बस्दाखेरि पनि उहाँलाई चाहिँ साइकोलोजिकली अलिकति भए पनि स्ट्रङ बनाउनको लागि पनि यो कार्यक्रम गरिएको हो।
मलाई एकदम राम्रो लाग्छ, उहाँ देशको चाहिँ राम्रै मान्छे हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री भइदिए हुन्छ जस्तो लाग्छ हामीलाई।
अन्याय भयो त रवि लामिछाने।
हजुर हो नि, अलिअलि पढिरहेको छ उहाँ, धेरै नै पढ्नु भएको छ। उहाँलाई अब छुटाउने प्रयास गर्नुपर्छ सबैजना। जति सक्दो अब चाँडै छुटेर आउनु होइन, आफ्नो कार्यकलाप राम्रोसँग सम्हालेर अगाडि बढ्नु। हामीलाई उहाँको धेरै उ छ, खाँचो छ यो देशको लागि।
रविको लागि तपाईँ के गर्न तयार?
हाम्रो ज्यान दिन तयार छौँ र ज्यान बलिदान गर्न तयार छौँ।
उहाँलाई के भन्नुहुन्छ त, सन्देश के छ?
हामी अब एउटा रविको लागि हरेक पालिका, गाउँपालिका, प्रदेश, केन्द्रदेखि लिएर सडक सडकमा आगो बाले जस्तै गरी हामी रविलाई जसरी पनि हामी कारागारबाट छुटाउने र हामीले रविलाई जसरी पनि भित्राउने काम गर्छौँ।
पुरानो पार्टीले दिनु भनिरहन् नि त, पटक पटक जेल हालिरहन्।
यिनीहरूको जति वर्चस्व भए पनि यिनीहरूलाई पर्दाफास गरेर ठाउँ ठाउँमा यिनीहरूलाई पर्दाफास गर्दै र यिनीहरूलाई साइड लगाएर हाम्रो रविलाई जसरी पनि हामी अगाडि निकाल्ने काम गर्छौँ र हामी 84मा हामी एक नम्बर पार्टी बनाउन चाहन्छौँ।
एक सिट पनि आउँदैन भनिरहन् पुरानो पार्टी।
किन नआउनु र? हिजोदेखि हिजो जस्तै अहिले यिनीहरूले जति सोचे पनि त जे भए पनि अहिले रवि एक नम्बरमै आउँछ।
एक नम्बर आउँछन्। केही छ रूपन्देहीका जनताहरूलाई के भन्नु?
रूपन्देहीका जनतालाई म सन्देश के दिन चाहन्छु भने नेपाल आमाका छोराहरूले सबैले अहिले बलिदान गर्नु पर्यो र अरू नेपालमा चरम भ्रष्टाचारहरूलाई अन्त्य गर्दै हाम्रो रविलाई जसरी पनि हामीले एकजुट भएर जसरी पनि रविलाई निकालेर रविलाई हामीले त्यो ठाउँबाट हाम्रो एउटा सुनिश्चित जित गराउनुपर्छ भन्ने हाम्रो धारणा छ।